मेरो साथीहरूलाई welcome to my new vlog। आज चाहिँ अब छुट्टीको दिन सन्डे परिहाल्यो। छुट्टीको दिनमा चाहिँ चट्ट म अब यहाँ आज रुम हाम्रो जापानिज लाइफ स्टाइल र जापानको चाहिँ अब रुम टुर, मेरो रुम टुर गरौँ भनेर कि जापानिज मेरो रुम यस्तो यस्तो यताउति। अनि आज चाहिँ अब यसो एकछिनपछि चाहिँ सुबातिर जानु छ। अनि त्यसपछि सुबातिर जानु पर्दा अब चाहिँ रुम टुर गर्नु पऱ्यो। हाम्रो रुम चाहिँ जापानहरूको जापानिज रुम भनेको यस्तै सानोतिनो साँघुरो साँघुरो हुन्छ। त्यही मेरो पनि अलिक साँघुरो साँघुरो सानै छ, अब ठिकै ठिकै छ, त्यस्तो खासै सानो साँघुरो पनि छैन, ठिक ठिकै छ। अब यहाँ मेरो रुम देखाउँछु पहिला मैले। रुम चाहिँ पुरा यस्तो छ यहाँ है। यो हाम्रो अब बेड भइहाल्यो, यहाँ बेड भइहाल्यो। यहाँ चाहिँ अब यो सामानहरू राख्ने कुरा चाहिँ अब केही सामान ल्यायो होइन, अब सुटकेस यतैभित्र हालिदिएको मैले, खासै त्यस्तो त्यो ऊ छैन। अब यहाँ चाहिँ बेड छ। बेड भनेको यस्तो यहाँ माथि नत्र चाहिँ म्याक्सिमम् जापानिजहरू चाहिँ भुइँमै सुत्छ होइन। अनि अगर अब यहाँ चाहिँ अलिअलि यसो उ गर्न सिसा दिएको छ कम्पनीमा। अब यहाँ चाहिँ यस्तो अब यो डाइनिङ टेबल भन्नु भयो कि डाइनिङ टेबल भन्ने नि भयो यो, नत्र अब पढ्ने टेबल जे गरे नि। अब त्यहाँ चाहिँ मेरो झोला छ, अब यहाँ झ्याल छ। यहाँ झ्यालमा चाहिँ यहाँ त मेरो यहाँ कपडा सपडा सुकिरहेको। आज पुरा बादल सादल लागिरहेको छ कि, त्यही भएर चट्ट अब कपडा सपडा सुकाएको छु। अब आज आइतबार छुट्टीको दिन होइन, चट्ट मेसिन सेसिनमा हालेर अब यहाँ सुकाउनु पऱ्यो भनेर चट्ट सुकाएको। अब यहाँ चाहिँ टिभी दिएको छ। टिभीमा चाहिँ बिन्दास अब युट्युब स्युट्युब यताउति यो अनलाइन सिस्टम टिभी र यो हाम्रो के अरे एन्ड्रोइड टिभी के एन्ड्रोइड टिभी यहाँ चट्ट। अब यसको रिमोटहरू खतरा खतरा छ यहाँ फेरि। अब यहाँ एउटा चाहिँ यो मेन भनेको टिभीको रिमोट भइहाल्यो यो। अब यसले चाहिँ अफ अन यताउति। अनि हाम्रो यो एसीको रिमोट भइहाल्यो, यस्तो हुन्छ यहाँ। बुझियो त केही सुरु सुरुमा केही बुझिनँ, पछि बानी पर्छ। अब त्यसपछि यहाँ चाहिँ एन्ड्रोइड टिभीको यो चाहिँ भोइस सर्चवाला टिभी, केही छैन यी ट्याङ ट्याङ भोइस सर्च, यता यो होम प्ले यताउति म्याक्स तलमाथि त्यही बटन सबै यस्तो स्पिकर हेलो यो खोज्दै भन्यो भने खोजिदिन्छ। अब यहाँ चाहिँ ठ्याक्कै यो टिभीको उसमाथि चाहिँ ऊ दिएको छ यो ऱ्याक जस्तो, त्यहाँ अलिअलि मेरो सामानहरू सजिरहेन अब यसो उसमा चाहिने सामानहरू। अब यहाँ मेरो यहाँ ऊभित्र चाहिँ यता यस्तै यस्तै कपडाहरू छ यहाँ, बिन्दास कपडा सपडा छ। अब हाम्रो यहाँ एसी भइहाल्यो, एसीले बिन्दास। जापानमा चाहिँ एउटा कुरो के उठ छ भन्दा एसी चाहिँ अब गर्मी पनि बनाउन मिल्यो, जाडोमा चाहिँ बवाल तातो पनि आउँछ, मजाले रुम तात्ने आउँछ, त्यो पनि मिल्यो। अनि उ गर्नु नि मिल्यो, चिसो बनाउनु पनि। अब त्यहाँ पनि एउटा ऱ्याक छ, त्यो चाहिँ खासै युज भएन। अब यहीँ घडी यहाँ चाहिँ एउटा यहाँ थियो, यो देखिएको भनेको लाइट हो। यो चाहिँ यो पुरा फायर अलार्म के केही धुवाँ सुवा यताउति भयो भने फायर अलार्म बज्छ। अब यहाँको सिस्टमको ऊ चाहिँ यस्तो छ, लाइटको फेरि अलग रिमोट छ, लाइटको रिमोट यो चाहिँ म लाइट यसरी यो रिमोट यसरी प्याक्क उठाउने भने साला ए डिम भयो। डिम भनेको स्लो लाइट, लाइट रातिको लाइट ठिक्क, त्यसपछि अफ हुन्छ। अनि अफ हाई यहाँ छ हाई, अब यसको ब्राइटनेस कति बढाउनु पऱ्यो घटाउनु पऱ्यो त्यसको लागि छ यो सानोतिनो यस्तै रिमोट छ यहाँ मेरो अरू ठ्याक्क। अनि यहाँ चाहिँ यहाँ बाहिरबाट को आयो भनेर हेर्नु मिल्छ यहाँ ट्याक्क। ए यहाँ जस्तै अब मेरो उसको बाहिरको देखिरह, आवाज पनि सुन्न मिल्छ यहाँ चाहिँ। यो के हो है चट्टै यहाँ भएपछि रेकर्ड भइरह, रेकर्ड त किन गर्नु पऱ्यो र, यस्तै हुन्छ रेकर्ड गर्ने, बाहिरको आवाज सुन्ने। यस्तो गरेर चाहिँ कोही आयो भने बाहिर आएर चाहिँ कसैले घन्टी बजायो भने ठ्याक्क यहाँ देखिन्छ, यो रहेछ भनेपछि बल्ल खोल्ने खोलिन्छ। यहाँ चाहिँ यहाँ एसी बन्द गरेर बिन्दास अब बाहिरको चिसो हावा, फ्रेस हावा, एसीको पनि त फ्रेसै हावा हो हुन त, त्यही पनि। यहाँ चाहिँ यस्तै हो मेरो ढोका चाहिँ यस्तै ढोका छिर्छ यहाँ। रुम यतिमै भ्याइयो। अब यहाँ हाम्रो किचन, यहाँ यसरी छिरेपछि किचन छ यहाँ है। किचन यत्रो छ है, लगभग अब मेरो हातले आँट्ने नै एक हात, दुई हात, दुई हातको किचन छ। अब यहीँ बेसन यहीँ भइहाल्यो। यो पकाउने चाहिँ यो इलेक्ट्रिकवाला पकाउने सिस्टम, इलेक्ट्रिकमा पकाउने तावा पनि छुट्टै आफै। यहाँ चाहिँ अलिअलि आफ्नो सामानहरू छ, मसला मसलीको पानी छ नि। यहाँ चाहिँ अब यस्तो छ। अब मेरो चाहिँ यो सानो राइस कुकर, यो राइस कुकर ठ्याक्कै चिया पकाउने भाँडो जस्तो छ, यत्रो छ यो सानै, यसलाई मेरो मुठी छिर्छ। अनि यहाँ चाहिँ अब यो त थाहा भइहाल्छ, अब चिया पकाउने, पानी तताउने, अब थर्मस भइहाल्यो। अब फ्रिज हेरौँ, फ्रिज त अब के हुने, फ्रिजमा अहिले चाहिँ खासै सामानहरू केही छैन। माथि डिप फ्रिज भइहाल्यो, अलि सानोतिनो मसला मसली ब्रेडहरू त्यति छ। यहाँ अब माइक्रोवेभ भयो, मेरो यहाँ टिफिन भइहाल्यो, अब खाना खान लाग्ने। यता पनि यस्तै सानोतिनो उसहरू छ। अनि मेन भनेको अब हाम्रो यही बाथरुम, यहाँबाट बाथरुम स्टार्ट भयो। अब यहाँदेखि रुम त्यही भइहाल्यो, रुमदेखि यो किचन अनि यो बाथरुम। ए अब यहीँ किचन भ्याइयो, यतिमै किचन भ्याइयो। अब तल त्यसको त्यो यो अब तल सामान राख्ने कुराहरू, यस त्यो उसको उहरू छ बिन्दास। अब यहाँ चाहिँ अब यहाँ टोयलेट बाथरुम, यहाँ अब वासिङ मेसिन दिएको छ। यहाँ अब चट्ट यो पनि जापानमा चाहिँ के हुन्छ भन्दा चाहिँ पुरा फाल्ने चाहिँ अब फोहोरो फाल्ने चाहिँ कुहिने फोहोरो अलग, अब नकुहिने अलग, प्लास्टिक अलग, क्यान अलग। नेपालमा जहाँ नेपालको सिस्टम छैन, नेपालमा जहाँ फाले नि हुन्छ। अब यहाँ चाहिँ अब यस्तै छ। अब यहाँ स्विच बटन यहाँ देखा, केही झऱ्यो भने उठाउने यतै। अनि यहाँ मेरो अलिअलि सफा सफा सुग्घर गर्ने आइटमहरू छ। मेरो बाथरुम यस्तो छ चट्टै। यहाँ कपडा छ, नुहाए कपडा सपडा धोएर सुकाउनु पनि मिल्छ यो माथिले। यहाँ चाहिँ यो सिस्टम छ यहाँबाट। अब यसले यो दबायो भने भेन्टिलेसन अन हुन्छ। भेन्टिलेसन अन भयो, यहाँबाट यो चाहिँ तातो अब पानी कपाल के अरे, अब यसले चाहिँ पुरा यहीँकै कपडा धोएर यहीँ सुकाइदिन्छ कि यसले तातो हावा फाल्छ पुरै। अब एउटा चाहिँ यहाँ हावा फाल्ने, अनि एउटाले रोक्ने, एउटा चाहिँ पानी सानी तताउने समथिङ यस्तै के के छ यहाँ। धेरै सुविधाहरू छ यहाँको। ए सट्ट यहाँ अन गरेँ मैले, यहाँबाट पानी छायो, अब तातो हावा फाल्न लाग्यो, यो हल्लिरह नि, तातो हावा फाल्न लाग्यो। यहाँ यस्तो यस्तो छ बाथरुम, सानो छ बाथरुम पनि। अब यसलाई नचाहिएपछि चट्ट बन्द गरिदियो। यसले चाहिँ यहाँ घन्टा देखाउँछ कति कति घन्टासम्म तातो हावा फाल्ने। चट्ट यो रोकिदियो, यसलाई रातो दबाएपछि रोकिन्छ। यो पनि भेन्टिलेसन पनि चाहिएन भने रोकिदियो चट्ट। अब यतिमै सकियो हाम्रो यो छ। अब यहाँ बाथरुम है, टोयलेट भनेको यहाँ त टोयलेट त अब जापानको टोयलेट बबाल भइहाल्छ नि। यहाँ छ। अब जापानको टोयलेटमा चाहिँ के सिस्टम हुन्छ भन्दा योहरू छ। यहाँ चाहिँ अब यो पानी अब यहाँ धुने, आफै धुन आउँछ यहाँबाट। अनि यहाँबाट चाहिँ अब एक केटीको एक केटाको यहाँ तातो सिट तातो बनाउने, अनि यो रोक्ने, त्यसपछि यहाँ सिट तातो बनाउने, अनि आफै वास गर्ने। टोयलेटको सिट आफै वास हुन्छ। यहाँ माथिबाट यसरी आउँछ है, त्यहाँबाट पानी झऱ्यो। त्यहाँ माथि चाहिँ ऊ राखिदिएको छ मैले, त्यो क्लिनिङ भन्ने, क्लिनिङ गर्ने सामान। त्यहाँबाट त्यो आउँछ, त्यहाँबाट चट्टै अब काम नभएपछि चट्ट बन्द गरिदियो, चट्ट बन्द गरिदियो, हिँडिदियो। अब यहाँ मेरो ढोका चाहिँ यतिमै। अब किचन बाथरुम कि यो बाटो किचन भइहाल्यो, यहाँ टोयलेट बाथरुम सकियो। अब यहाँबाट मेन भनेको यहाँ जुत्ता सुत्ता राख्ने कुरा रहेछ। र अलिअलि जुत्ता चप्पल बसिरह। अब यहाँ हाम्रो यहाँ ढोका भइहाल्यो। यो ढोका चाहिँ बबाल बलियो छ फेरि, फलामको ढोका, सेफ्टी पनि खतरा। अब यहाँ यो यस्तो लायो भयो, यस्तो गर्ने अनि यति को आछ भनेर हेर्न नि पाइयो, नत्र डाइरेक्ट त्यहाँ अघि देखाए जस्तो उमा हेरे पनि भयो। अब यो खोल्यो, त्यसपछि यहाँ अन अफ हो है, यो अफ भयो, अब खोलेपछि अन हुन्छ। चट्ट बाहिर आयो, बाहिरको भ्यू यस्तो छ यहाँ मजाले। अनि ढोका यहाँ चट्ट अब ढोका लाइन्छ, यो यसरी ढोका लगाइयो। ढोका लगायो भनेको यहाँ पासवर्डवाला सिस्टम हुन्छ। ए अब यहाँ खोलेपछि पासवर्ड सासवर्ड देखाएको छ यहाँ, ट्याक टुक ट्याक पासवर्ड हानेपछि भित्र गइन्छ। यहाँदेखि यो अघि देखाएको थिएँ नि मैले त्यो उसको मान्छे आएको हेर्नु मिल्ने भनेको यहाँदेखि यहाँ बोल्न पनि मिल्छ। यहाँ यसरी उठायो, ए ट्याङ टोङ गर्छ, अब उहाँ भित्र मेसेज गइसक्यो। यहाँबाट स्पिकर पनि छ, यहाँ को आएछ भनेर हेर्न पनि पाइयो, बोल्न पनि मिल्छ। अब यहाँ चाहिँ हाम्रो बिल से मिटर सिटर यताउति गिजर सिजरको यहाँ छ। अनि म बस्ने रुम, म बस्ने चाहिँ यहाँ अलि सेकेन्ड फ्लोरमा। यो चाहिँ अब मेरो रुम भइहाल्यो। यहाँदेखि कतिवटा छ नि यहाँ, 6 7 208वटा भनेपछि 16वटा रहेछ, 16वटा गोडाहरू रहेछ। हाम्रो यहाँ साइकल तल चाहिँ यस्तो छ। अब यहाँ रेलिङ सेलिङ लागेको छ चट्ट। अनि जापानको घरहरू भनेको यस्तै सानोतिनो प्याकपुक्क सबै म्याक्सिमम् यहाँ टिन जस्तो गरेर टिनले बारेको जस्तो हुन्छ कि, सबै फलाम लायो, टिनले बाऱ्यो, टिनले बारेपछि अनि भित्रदेखि चाहिँ यो ऊहरू लगाइदियो, जिप्सन बोर्डहरू यताउति, त्यो तातो बनाउने भन्नाले चिसो बाहिरको चिसो भित्र नआउने बोर्डहरू जस्तो हुन्छ कि, सिमेन्ट बोर्ड प्लाइबोर्डहरूले धेरैले त्यस्तो त्यस्तो हुन्छ। यहाँ चाहिँ अनि यहाँ चाहिँ म बसेँ, तर यहाँ ओतेरा छ। यहाँ ओतेरा भने चाहिँ बुद्धिस्टको त्यहाँ मन्दिर छ त्यहाँ तल। यहाँबाट फुत्त अब यहाँ देखिरहेको यो देखिरहेको चाहिँ यहाँभित्र यो बुद्धिस्टभित्र उसको चाहिँ मन्दिरको यो बाउन्ड्री एरियाभित्र यहाँदेखि यसै जान मिल्दैन फेरि बिन्दास। अनि यस्तै अब यहाँ ठ्याक्कै यतापट्टि अब यहाँबाट भ्यू देखिन्थ्यो। यो यिनीहरू जङ्गल नभएको भए चाहिँ यहाँदेखि बवाल भ्यू देखिन्थ्यो यसरी चट्ट यताउति। अब यहाँ चाहिँ यस्तो छ। अब हाम्रो साइकल पार्किङहरू यहाँ यस्तो छ, यहाँ साइकल पार्किङ यो बिन्दास यो। ऊ त्यहाँ छ मेरो साइकल, ऊ त्यो हो मेरो लेडिज साइकल। यहाँ चाहिँ सब म्याक्सिममले चलाउने साइकल है। अब यहाँदेखि यसरी गयो, यहाँ ठ्याक्कै उतापट्टि चाहिँ हाइवे छ, एउटा हाइवे छ, हाइवेमा बिन्दास यस्तो बाहिर यसरी यस्तो चिसो छ कि लगभग 22-23 डिग्री है कति छ, हावा लागिरहेको छ बिन्दास यहाँ। यहाँ चाहिँ यस्तो छ, टट्ट आयो। अब यताबाट हाम्रो गेटवे भइहाल्यो। यहाँनिर ए यहाँ गाडीहरू हिँडिरहेको छ, यो हाइवे हो। यहाँ के को गाडी आइरहेको रहेछ। अनि यहाँ चाहिँ अब यी फलफुल चाहिँ यहाँ फलिरहेको थियो, सुन्तला फलेको, त्यो छुन पाइन्न क्या। ए जापानमा छुन पाइन्न, त्यही हो। जापानमा चाहिँ यहाँ फलफुल कुहिएर झर्छ मतलब हुँदैन, तर खान चाहिँ पाइँदैन। यहाँ माथि चाहिँ उहरू बनाउनु लागेको रहेछ, अब नयाँ बस्तीहरू बनाउनु लाग्यो होला माथितिर। जापानमा चाहिँ एउटा कुरो के छ भन्दा सबैको घरै पछि घरै पछि गाडी नै गाडी हुन्छ कि यहीँ। गाडी पनि सस्तै सस्तो छ, घरै पछि चाहिँ। अब एउटा घरमा अब दुईवटा तिनवटा ए सब गाडी चल्ने भनेको यस्तै यसरी सानो सानो गाडी, यस्तै नेपालको व्यागनर के अरे व्यागनर गाडी जस्तो सुजुकीको, त्यस्तै अल्टोहरू पनि हुन्छ यहाँ धेरै, त्यस्तै छ। अब चाहिँ यति हो, रुम टुर पनि भइहाल्यो। बाहिरदेखि यतादेखि यसो यता हेर्ने भने चाहिँ बाहिर निस्केर बस्न चाहिँ लास्ट चिसो छ क्या मौसम। अब आजलाई चाहिँ यति नै, नेक्स्ट भ्लगमा भेटौँला। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्ने होला। Bye bye, take care.